नमस्कार, म सन्जु मोक्तान र तपाईँहरू हेर्दै हुनुहुन्छ रजतपट। हामीले बारम्बार तपाईँहरूलाई एउटा प्रश्न गरिरहेका छौँ, तपाईँको विचारमा अहिलेका उत्कृष्ट नेपाली नायक को हुन् भनेर। तपाईँको कमेन्ट्सको आधारमा अहिले पनि प्रथम स्थानमा छन् महानायक राजेश हमाल। आफ्नो फेभरेट एक्टरलाई जिताउनको लागि किप अन भोटिङ। अहिलेको लागि पनि प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। कुन कलाकारको स्टारडम बिग छ? भिलेन कि डान्सर? सेलिब्रिटी वाच तक्मे बुढा। Prasad movie review. Nishchal Basnet नाम सुन्नु भएको छ? पक्कै पनि सुन्नु भएको छ होला। लुट जस्तो उत्कृष्ट चलचित्र बनाएर उनले नेपाली चलचित्र क्षेत्रमा एक्जाम्पल या भनौँ बेन्चमार्क सेट गरे। त्यसपछि उनी अन्य थुप्रै कार्यहरूमा इन्भल्भ भए। भर्सटालिटीकै नाममा डाइरेक्टरदेखि डान्सरसम्म बन्न पुगे। बुढापाकाहरू भन्ने गर्छन् नि, एकैचोटि सबै चिजमा हात हाल्यो भने न घरको न घाटको भइन्छ। वेल, निश्चल बस्नेतलाई यस्तो नहोस्। Coming to you Nishchal story.
Nishchal Basnet भन्नासाथ तपाईको मनमा के आउँछ? लुट फिल्मका निर्देशक, कुटुमा कुटु गीतका डान्सर, कबड्डी फिल्मका भिलेन। निश्चललाई चिनाउने केही विशेषण छन्। उनी निर्देशक हुन्, उनी अभिनेता हुन्, उनी आइटम डान्सर हुन्, केही गीत गाएका छन्, यसर्थ उनी गायक पनि हुन्। अर्थात् अल इन वान, एकमा अनेक। तर निश्चलको खास चिनारी भनेको निर्देशक नै हो। उनी युवा पुस्ताका यस्ता निर्देशक हुन् जसले नेपाली फिल्मको ट्रेन्ड नै बदलिदियो। पुरातन धर्रामा बनिरहेको नेपाली फिल्मलाई फरक ट्र्याकमा डोहोऱ्याउने श्रेय निश्चललाई जान्छ। जति बेला उनले लुट फिल्म बनाए त्यस बेलासम्म नेपाली फिल्म भनेपछि दर्शकले नाक खुम्च्याउँथे। एकाध फिल्म निकै राम्रो बने पनि दर्शकमा नेपाली फिल्मप्रति बनेको गलत धारणाले गर्दा ती फिल्म ओझेल परे। सुकिला मुकिला हिरो, रोना धोना, फाइट आदिको फर्म्याटमा बनिरहेको फिल्म हेरेर दिक्क भइरहेका बेला लुट फिल्म प्रदर्शनमा आयो। यो फिल्ममा को हिरो को गुन्डा छुट्याउन गाह्रो थियो, किनभने यसमा चिल्लो चाप्लो अग्ला कदका हिरो थिएनन्। हेर्दै डरलाग्दा बलिष्ठ आक्रामक गुन्डा पनि थिएनन्। हामीले सधैँ देख्ने र भेट्ने समाजकै दाजुभाइ जस्ता पात्र थिए फिल्ममा। तिनै पात्रले बोक्ने कथा थियो। फिल्म जसै हलमा प्रदर्शनमा आयो, एक किसिमको लहर आयो। +2 पुस्ताका दर्शक फिल्म हेर्न ओहिरिए। माउथ पब्लिसिटीबाटै फिल्म ब्लकबस्टर बन्यो। यसरी नेपाली फिल्मके धार परिवर्तन गर्ने सूत्रधार बने निश्चल बस्नेत। त्यसपछि उनले टलकचङ भर्सेस टुल्के निर्देशन गरे, जो अत्याधिक सफल रह्यो। यसरी निर्देशनमा एउटा उचाइ तय गरिरहँदा उनी रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डीमा भिलेन बनेर देखा परे। त्यही फिल्मबाट उनी खलपात्रको रूपमा देखिँदै आए एकपछि अर्को फिल्ममा। यति बेला उनी अभिनीत फिल्म प्रसाद हलमा लागेको छ र यस फिल्ममा पनि उनले खलपात्रको रूपमा आफूलाई उतारेका छन्। यता खलनायक भइरहँदा उनी केही थान गीतमा आइटम डान्स गर्न पनि भइरहेका थिए। रमाइलो त के भने उनमा नृत्यको खास दक्षता छैन। उनी नृत्यमा पारङ्गत छैनन्, तर पछिल्लो समय हिट गीतमा उनलाई फिचर गराइएको छ। चाहे कालेदाईको कुरा गरौँ वा कुटुमा कुटुको, हुँदा हुँदा म्युजिक भिडियोमा समेत उनी देखा पर्न थालेका छन्। यसरी एउटा सफल निर्देशक खलनायक हुँदै आइटम डान्सरमा रूपान्तरण भए। हुन त यस बीचमा उनले लुटको सिक्वेल लुट 2 नबनाएका होइनन्, तर त्यो फिल्म अपेक्षाकृत सफल भएन। अन्ततः उनी अरूकै फिल्म र गीतमा लम्पट भएर लागि परे। आखिर किन? निश्चलले जसरी आफ्नो भूमिका परिवर्तन गर्दै लगे त्यसबाट केही प्रश्न जाग्छ। के अब उनी निर्देशनबाट अघाएका हुन्? किन उनी खलपात्रमा आफूलाई पेश गरिरहेका छन्? आइटम डान्सरको रूपमा आउनु उनको रहर हो वा के हो?
स्टारडम भनेको के हो? स्टारडम एउटा नेम हो, एउटा फेम हो, जसको हरेक कुरा बिक्री हुन्छ, जसको ट्यालेन्टलाई सबैले एप्रिसिएट गर्ने गर्छन्। हाम्रो नेपाली चलचित्र क्षेत्रमा चाहिँ कस्तो छ त स्टारडम? हेरौँ यो रिपोर्टमा।
कुनै बेला राजेश हमालको टाउको बिग्थ्यो। यो एकादेशको कथा भइसकेको छ। जति बेला राजेश हमालको टाउको मात्र भए पनि देखाउनका लागि निर्देशकको तछाड मछाड चल्थ्यो, त्यस बेला नेपाली फिल्मको आयाम बदलिएको थिएन। लामो कपाल, गह्रौँ गर्जन, बलिष्ठ ज्यानका हिरोले सिङ्गो फिल्म बोक्न सक्थे। त्यस बेला फिल्ममा एकाध गीत, फाइट र रोनाधोना राखिदिए पुग्थ्यो। हो, त्यही बेला राजेश हमालको खास स्टारडम थियो। नेपाली सिनेमा उद्योगमा स्टारडम कायम गर्ने कलाकार कोही थिए भने उनी राजेश हमाल नै थिए। राजेश हमाल भनेपछि फिल्म हेर्न दर्शक ओहिरिन्थे। कथा कस्तो, प्रस्तुति कस्ता भनेर कुनै खोजी नीति हुँदैन थियो। खोजी हुन्थ्यो त राजेश हमालको। बस राजेश हमाल भएपछि दर्शक झुमिन्थे। राजेशकै स्टारडमलाई निर्माता निर्देशकले बिकाउ माल बनाइदिए। उनीहरूले सानै भूमिकामा भए पनि राजेश हमाललाई एडजस्ट गरेर फिल्मको पोस्टरमा उनको ठूलो टाउको राखिदिन्थे। यो जमाना राजेश हमालकै थियो। वास्तवमा थुप्रै निर्माताको खल्ती भरिदियो राजेशको स्टारडमले, थुप्रै निर्देशकको नाक राखिदियो राजेशको स्टारडमले।
सिनेमा उद्योगमा कुनै कलाकारको स्टारडम हुनु भनेको निर्माताको लगानी सुरक्षित हुनु पनि हो, किनभने त्यस्ता कलाकारको क्रेज यति धेरै हुन्छ कि उनको सम्मानको खातिर दर्शक सिनेमा हलसम्म पंक्ति लाग्छ। त्यसैले त सिनेमा उद्योगमा स्टारडमले छुट्टै भ्यालु राख्छ। स्टारडम त्यो हो जसमा कुनै अभिनेता वा अभिनेत्रीको क्रेज अचकल्ली हुन्छ, उनका प्रशंसक अत्याधिक हुने गर्छ। यसरी कुनै पनि अभिनेता अभिनेत्रीमाथि दर्शकको आसक्ति रहन्छ भने त्यसले फिल्म व्यवसायमा खास अर्थ बोक्छ। यस हिसाबले हेर्ने हो भने फिल्म उद्योगले स्टारडमको खोजी गर्छ, तर अहिले राजेश युगको पटाक्षेप भइसकेको छ। सिनेमा उद्योगले आफ्नो रूपरङ बदलिसकेको छ र पालो आएको छ अनमोल केसीको, दयाहाङ राईको अनि विपिन कार्कीको। तर प्रश्न उठ्छ के उनीहरूको स्टारडम छ? वर्तमान अवस्थामा कुनै त्यस्ता अभिनेता वा अभिनेत्री छ जसको नाम मात्र लिनसाथ दर्शकको ओइलो लाग्छ? यो प्रश्न बोकेर हामीले केही सिनेमा घरको फन्को लगायौं र दर्शकलाई प्रश्न, नेपाली फिल्ममा अहिले कसको स्टारडम छ जस्तो लाग्छ?
मलाई अहिले चाहिँ अनमोल केसी नै चलिरहेको जस्तो लाग्छ सबैको हेराइमा चाहिँ।
अनमोल केसी।
तपाईँ कसको फिल्म हेर्नका लागि आँखा चिम्लेर हलमा दौडिनुहुन्छ? अर्थात् कुन कलाकारको फिल्म चल्यो भने तपाईँलाई हेरौँ हेरौँ लाग्छ?
सौगत मल्ल, दयाहाङ राई जो नाटकहरूबाट आएको छन् नि, जो एक्टिङहरू भएका मान्छेहरू, उहाँहरूलाई चाहिँ फिल्म खेल्यो भने चाहिँ जे होस् हेर्नु मन लाग्छ।
थिएटरबाट आएको एक्टरहरू हुन्छ नि, दयाहाङ, सौगात अनि खगेन्द्र दाईहरूको अनि निश्चल बस्नेतको फिल्म आयो भने चाहिँ हेरौँ हेरौँ लाग्छ।
दर्शकलाई अर्को प्रश्न, हिरोको कारण फिल्म चल्छ कि फिल्मको कारण हिरो?
पहिला कथा त चाहियो नि त मुभी चल्नको लागि, यत्तिकै हिरो त बिल्डअप हुँदैन नि त, कथा नै चाहिन्छ नि मुभी चल्नको लागि।
खास त फिल्मकै कारणले त हो नि होइन, अलि हिरोहरू पनि अलि होस् न, ज्यान स्यान होइन, मजाको क्युट राम्रो ह्यान्डसम होस् अनि त्यस्तै हो।
सिनेमा उद्योगका लागि स्टारडम हुनुले फाइदा गर्छ, साथसाथै बेफाइदा पनि। स्टारडमको कारण फिल्मले व्यावसायिक लाभ हासिल गर्न सक्छ। कुनै पनि कलाकारको खास स्टारडम छ भने दर्शकलाई स्वतः तान्न सकिन्छ। अर्थात् कलाकारको स्टारडम आफैमा त्यस्तो टुल्स हो जसले दर्शकलाई तान्ने चुम्बकीय आकर्षण हुन्छ। फिल्मको कथा जस्तो सुकै भए पनि, प्रस्तुति जस्तो सुकै भए पनि, निर्देशक जो सुकै भए पनि, ब्यानर जे सुकै भए पनि दर्शकहरू हलसम्म ओहिरिन्छन् आफ्ना कलाकारका कारण। उनीहरूले मात्र पर्दामा आफ्नो स्टार देख्नुपर्छ, बस पुग्छ। यसरी कुनै कलाकारमाथि दर्शकको आसक्ति रहँदा त्यसले फिल्ममा दर्शकको ध्यान आकृष्ट गर्न सहज हुन्छ। यसले फिल्मी बजारलाई सधैँ चलायमान बनाउँछ।
अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई कार्यक्रम रजतपटमा। अब लागौँ अर्को स्टोरीतर्फ। तक्मे बुढा। यहाँहरूलाई तक्मे बुढा कस्तो लाग्छ? तक्मे बुढाको बारेमा जान्न चाहनुहुन्छ कि जान्न चाहनुहुन्न? तक्मे बुढासँगको रमाइलो प्रसङ्ग coming to you in this report.
तक्मे बुढा पूर्वी पहाडको गाउँघरतिर फन्को लगाउनुहोस्, तक्मे बुढा कति भेटिन्छन् कति। मनभरि गुम्साएका युद्धका कथा, साहसको गाथा सुनाउन हतारिएका उनीहरू कोही श्रोता भेट्नासाथ भनिहाल्छन्, अच्छा फलाना युद्ध हुँदाखेरि। उनीहरू आफ्नो विगतप्रति कम्ता गर्व गरिरहेका हुँदैनन्। त्यही विगतलाई सम्झिएर उनीहरू छाती चौडा बनाउँछन्, त्यही छातीमा तकमा झुन्ड्याउँछन् र आफ्ना वीरता साहसले आर्जेको तकमा देखाउँदै त्यसको सिलसिला बताइदिन्छन्। यसो भन्दै फलानो तकमा मैले यसरी पाएको। यहाँसम्म आइपुग्दा तपाईँले अनुमान गरिसक्नुभयो होला, हामी तक्मे बुढाको कुरा गर्दैछौँ। तक्मे अर्थात् मोटो मोटो औसत उचाइका, चिम्सा आँखा भएका, बाटुलो अनुहार भएका उही विल्सन विक्रम राईको। विल्सन विक्रम राई कुनै बेला स्टेजमा गाउँदै नाच्दै र हँसाउँदै हिँड्थे। झापाका स्थायी बासिन्दालाई कलाकार बन्ने धोको त उहिलेदेखि नै थियो, तर मेलोमेसो मिलिरहेको थिएन। कति प्रयास गर्दा पनि कला क्षेत्रमा स्थापित हुन नसकेपछि उनी विरक्तिएका थिए र त्यही विरक्ति भावले उनलाई झन्डै विदेश पुर्याइएको। तर ठिक त्यही बेला उनको भेट भयो माग्ने बुढा अर्थात् केदार घिमिरेसँग। केदार त्यसबेला मेरी बासेबाट चम्किएका थिए। सोही हास्य श्रृङ्खलामा विल्सनले मौका पाए। उनी टेलिभिजनमा तक्मे बुढाको आवरणमा झुल्किए। आखिर त्यही भूमिकाले उनलाई यस्तो नेम र फेम दियो जसको झङ्कार सम्भवतः उनले अहिलेसम्म अनुभूत गरिरहेका छन्। तक्मे बुढा बनेर उनी कहिले हङकङ पुगे, कहिले बेलायत पुगे। देशी विदेशी स्टेज चहार्दै उनले आफ्नो उचाइ बढाए। हुँदा हुँदा केसम्म भयो भने उनी नेपाली फिल्मका अनिवार्य पात्र भइदिए। हरेक जसो फिल्ममा तक्मे बुढा झुल्किन थाले। रमाइलो त के भने छुट्टा छुट्टै हाँसे जोडीमा समानान्तर माग भएका कलाकारमा दरिए। दीपक दिपाको क्लबमा पनि उनी छाए, यता महको क्लबमा पनि। तर पछिल्लो समय केही फिल्ममा उनी केही केन्द्रीय पात्र भए। साली कसको भेनाको लगायत फिल्ममा विल्सनको केन्द्रीय भूमिका देख्न सकिन्छ।
उनै विल्सनसँग यसपालि हामीले तितो पिरो सवाल जवाफ गरेका छौँ। प्रश्न, तक्मे बुढाको पेन्सन पाक्ने बेला भएन?
खै दारी जुङ्गै पाकेको छैन, पेन्सन त अहिले के पाक्ला र, त्यो जबरजस्ती पकाउनु पर्छ टिभीमा त सेतो लगाएर। अनि
बिहे नगरेको कि दुलै नभेटेको?
सबैले बुढा भनेकै छन्, तक्मे बुढा भनेर होइन, अब केलाई बिहे गर्नु पर्छ भने जस्तो पनि लाग्छ। र पनि अब खोजेर भेटिने भएको भए त म खोजेको धेरै वर्ष भइसक्यो। तर जे होस् अब मैले मात्रै बल गरेर पनि नहुँदो रहेछ, घरकोले मात्रै कर गरेर पनि नहुँदो रहेछ। होप्स हो चाँडै नै हुन्छ होला।
कुनै दिन भोकले हैरान हुनुभएको छ?
पहिला स्ट्रगलको बेलामा धेरै धेरै भोकै भोकै हिँडेको छु। भोक के हो अनि भोक पछिको भोजन के हो त्यो मलाई राम्रोसँग थाहा छ। त्यही भएर म चाहिँ मामको अनि कामको एकदम धेरै सम्मान गर्छु।
दर्शकलाई जान्ने अधिकार छ कि छैन विल्सन विक्रम राईले एउटा फिल्मको कति पारिश्रमिक लिन्छन्?
पैसा भन्ने चिज त त्यो आपसी समझदारीमा हुने कुरा हो। अनि त्यसपछि म त्यस्तो धेरै पैसा पनि लिँदिनँ, जस आफूलाई पुग्ने। अनि त्यसपछि ठिक्क ठिक्क
एक दिनको लागि प्रधानमन्त्री बनाइदिए सबैभन्दा पहिले के काम सल्टाउनुहुन्छ?
सबभन्दा पहिला त्यो एक दिनकोलाई 5 वर्ष बनाउने गर्छु। त्यसपछिको बाद बाँकी त 5 वर्ष बेच्दारै गरौँला न, के छ र।
अर्काको लुगा मागेर लगाउनु भएको छ?
प्रायः मागेरै लाउने त हो नि होइन र, त्यो अब किनेर लाउने भने त प्रायः कम्ती नै हुन्छ नि, मागेरै लाउने हो। अब पहिला पहिला गाउँमा बिहे पूजामा जाँदाखेरि आफूलाई ठिक होस् कि नहोस् जबरजस्ती भित्र कपडा खाँदेर भए पनि जुत्ता लाएर गइन्थ्यो, दिएन कसम म कसम भनेर होइन। अनि अब ठिक होस् कि नहोस् जबरजस्ती सर्ट सुर्केर भए पनि लाएर गइन्थ्यो। अर्काको त कति हो कति, त्यो एकपटक होइन कैयौँ पटक। र अब आजभोलि पनि कहिलेकाहीँ अब गाउँघरमा जाँदाखेरि अब गाउँघरको क्यारेक्टर हो मेरो त अलिकति बुढो भएको हो, अनि मसँग बुढोको लुगाहरू अथवा केही चिज नहुन सक्छ। त्यो गाउँमा म अझै पनि अब अरूलाई चाहिँ नभन्नुहोस् होइन, हजुरहरूलाई मात्रै भनेको मागेरै काम चलाउँछु।
चाहेर पनि गर्न नसकेको तीनवटा काम।
चाहेर पनि गर्नु नसकेको एउटा चाहिँ बिहे सक्दै सकिनँ हेर्नु। अब बिहे गर्छु भने खै के मिल्दैन के मिल्दैन। पोहोर पनि बिहे गर्ने भनेको सुँगुर पालेको थियो, जन्तीलाई खुवाउने भनेर सुँगुरै भएको, कहाँ भएको भएको। फेरि एउटा पालिरहेछु, यसपालि चाहिँ म मजाले विदेश बस्छु भनेर जान्छु कुनै प्रोग्राममा होइन, भिजा पनि हुन्छ सबै हुन्छ, तर टाइम पनि म्यानेज गरेर गइएको हुन्छ। तर मनले मान्दैन, सक्दै सक्दिनँ। कता कता अरू कतिले चाहिँ धुलो धुवाँ भन्नुहुन्छ, त्यही मिस गर्छु कि जस्तो लाग्छ। 200 रुपियाँ भनेको स्याउ मिलाएर 180मा देऊ न भन्ने मान्छेहरू मिस गर्छु कि जस्तो लाग्छ कि, अनि त्यही भएर चाँडै फर्किन्छु। मैले मेरो बुवालाई खुसी दिएको छु छैन थाहा छैन, तर अझै धेरै खुसी दिने चाहना छ, सायद निकट भविष्यमा पुरा गर्छु होला। र बुवाले हेर्नुभयो भने I hope उहाँले हामी यस्तो मान्छे भन्नुहुन्छ।
यदि तपाईँको कामना पुग्ने भए कुन नेपाली अभिनेत्रीसँग डेट गर्नुहुन्छ?
मेरो कामना पुग्ने भएदेखि चाहिँ वसुन्धरा भूषालज्यूको त्यो टाइममा म पनि पुगेर उहाँसँग चाहिँ यसै गरी दुई शब्द केही नभए नि एक प्लेट मोमोमा झोल हालेर तिमी मोमो खाऊ म झोल खान्छु भन्थेँ कि।
तपाईँलाई सबैभन्दा इरिटेट लाग्ने प्रश्न के हो?
तपाईँलाई सबैभन्दा मनपर्ने डाइरेक्टर को हो, मनपर्ने हिरो को हो, हिरोइन को हो भन्नुहुन्छ। त्यो कति अप्ठ्यारो भने नि माथिबाट खुकुरी राख्यो अरे सोध्या जस्तो। अनि त्यो इरिटेट भन्दा पनि डर लाग्छ क्या, म केही कुराहरू चिप्लिहाल्छ कि त्यो खुकुरी फ्याट्टै चिप्लिन्छ कि भने जस्तो लाग्छ। त्यो चाहिँ मलाई डर लाग्छ इरिटेट भन्दा पनि।
गएको साता नेपाली चलचित्र क्षेत्रमा के कस्ता हट एन्ड ह्यापनिङ्स भए त? Coming to you in this weekly report.
मौसम जाडो भए पनि फिल्मी माहौल गरमाएको छ। भनौं नेपाली फिल्मको तापमान ओह्रालो लागेको छैन, बरु बढेको बढै छ। एकपछि अर्को फिल्म आउने मात्र होइन, कहिले फर्स्ट लुक त कहिले ट्रेलर, कहिले गीत रिलिज त कहिले फिल्म घोषणाले माहौल चलायमान बनाइदिएको छ, स्थिर रहन दिएको छैन। सुरु गरौं जसिता गुरुङबाट। यी नायिका अब धीरज मगरसँग अन स्क्रिन रोमान्स गर्दैछिन्। उनलाई निर्देशक रेनेसा राईले धीरजसँग जोडी बाँधिदिन लागेकी हुन्। इन्टु मिन्टु लन्डनमा फिल्मबाट निर्देशनमा डेब्यू गरेकी रेनेसाले अर्को फिल्म घोषणा गरेकी थिइन्। फिल्म हो I am 21। यो फिल्ममा रेनेसाले जसितालाई लिएकी हुन्। जसिताले लिलिबिलीबाट नेपाली फिल्ममा डेब्यू गरेकी थिइन्। त्यसपछि उनी लभ स्टेसनमा काम गरिन्। यो फिल्म आगामी दशैंमा सार्वजनिक हुने चर्चा छ। फिल्म लभ स्टोरी हुने गाईगुई चलेको छ। अर्को लभ स्टोरी फिल्मको चर्चा गरौं जसको भर्खरै छायाङ्कन सकिएको छ। फिल्म हो गीत गजल। यो फिल्मलाई 35 दिन लगाएर छायाङ्कन गरिएको चर्चा छ। यसमा रूप पोखरेल र आरोही सिंहको केमिस्ट्री देख्न सकिनेछ। साथसाथै रश्मि भट्ट, विशाल पहाडी, भीमा मैनालीले फिल्ममा अभिनय गरेका छन्। यो फिल्म नितिन चन्दले निर्देशन गरेका हुन्। पत्रकार भीषण राईले निर्देशन गरेको चलचित्र पुरानो बुलेटले पहिलो गीत सार्वजनिक गरेको छ। गीतमा वर्षा शिवाकोटी र अनुविक्रम शाहीले कम्मर मर्काएका छन्। गीतले भन्छ दही चुरा असार 15मा।
रूप तिम्रो शीतल चन्द्रमा लिन आउला मङ्सिर 15मा। रूप तिम्रो शीतल चन्द्रमा लिन आउला मङ्सिर 15मा।
उत्तमजङ लिम्बुको संगीत रहेको गीतलाई राम भट्टराईले लेखेका हुन्। गीतमा मेलिना राई र उत्तम राईको स्वर छ। प्रशान्त ताम्राकारले कोरियोग्राफी गरेको गीत रोमान्टिक शैलीको छ। यो फिल्म चैत्र 1 गते सार्वजनिक हुँदैछ।
दही चिउरा असार 15मा माया लाउन हुन्न हतारमा।
फिल्म समर लभको पहिलो गीत पनि सार्वजनिक भएको छ। गीतको बोल छ साया।
साया ओ साया माया मेरी माया,
सुबिन भट्टराईको उपन्यासमा आधारित फिल्ममा महिला पात्रको नाम साया राखिएको छ। सोही नामको गीत हो यो। गीतको कोरियोग्राफी निकै आकर्षक छ। गीतमा आशिष पिया र रेवती छेत्रीलाई फिचरिङ गराइएको छ। कविराज गहतराजले कोरियोग्राफी गरेको गीतमा पुष्पन प्रधान र मनिका प्रधानले भाका हालेका छन्। फिल्म हेर्न भने आगामी माघ अन्तिम साता कुर्नै पर्नेछ।
साया ओ साया माया मेरी माया।
एक्सन फिल्म रणवीर पनि माघ दोस्रो साताबाट देशभरको हलहरूमा लाग्दैछ। यो फिल्मको हालै टिजर सार्वजनिक भयो। टिजरमा सुशील सिटौलाको एक्सन देख्न सकिन्छ। यसमा उनीसँग प्रशान्त ताम्राकारको घम्सा घम्सी देखिन्छ।
नै, बुवालाई दाउराको चितामाथि होइन, यसको लासमाथि चलाउँछु। बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ मारी।
गोविन्द सिंह भण्डारीले निर्देशन गरेको फिल्ममा सुशील प्रशान्तका साथमा शुभेच्छा खड्का, सुपुष्पा भट्ट, रवि गिरी आदिले अभिनय गरेका छन्। लभ र एक्सनको कुरा गरियो, अब कुरा गरौँ ब्रेकअपको। The breakup यो फिल्मको नाम हो। फिल्ममा ककसको ब्रेकअप हुन्छ, किन हुन्छ, यावत प्रश्नको उत्तर खोज्न पुस 27 गतेसम्म पर्खनु पर्नेछ। हेमराज विशीले निर्देशन गरेको यो फिल्ममा आशिरमान देशराज जोशी र शिल्पा मास्केले अन स्क्रिन रोमान्स गरेका छन्। यो फिल्मको दोस्रो गीत हालै रिलिज भएको छ।
तिमी नै हो मेरो जिन्दगी, तिमीमा नै मेरो हर खुसी, सधैँलाई सधैँलाई तिमी नै हो मेरो जिन्दगी।
चलचित्र छक्का पन्जा 3 ले प्रदर्शनको 21औं दिन पूरा गरेको छ। त्यो पनि एक वा दुईवटा हलमा मात्र होइन, उपत्यका र उपत्यका बाहिर गरी 13-13वटा हलमा। चलचित्रहरू नचलिरहेको वर्तमान परिप्रेक्ष्यमा छक्का पन्जा 3 को यो सफलतामा छक्का पन्जा 3 युनिट त खुसी हुने नै भयो। यसका साथै अन्य धेरैले समेत खुसी मनाए। खुसी मनाउन र छक्का पन्जा 3 युनिटलाई बधाई दिन लगभग लगभग चलचित्र क्षेत्रका चिनिए जानेका प्राय चलचित्रकर्मीका साथ सञ्चारकर्मीहरूको ठूलो भिड बबरमहलको एक पार्टी प्यालेसमा जम्मा भयो गत मंगलबार। किनकि मंगलबार छक्का पन्जा 3 युनिटले खुसियाली आदान प्रदान र चलचित्रको युनिटसँगै सञ्चारकर्मीहरूलाई समेत कदर पत्र प्रदान गर्ने कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा 5:30 लाई निम्तो दिइएको थियो र सबैलाई थाहा थियो निर्धारित समयमा कार्यक्रम सुरु त हुनेवाला नै थिएन, त्यसैले कार्यक्रम ढिलो गरी सुरु भयो। कार्यक्रम अगाडि बढ्दै जाँदा मुख्य पात्र झनै ढिलो गरी आयो। हजुर, दीपक राजगिरी चलचित्रकै अर्को एउटा समारोहमा बिजी भएकाले ढिलो भयो। दीपकले कार्यक्रममा प्रश्न पारे। त्यही त कार्यक्रम ढिलो गरी सुरु भयो, त्यसमाथि धेरै कार्यक्रम छिटो छिटो गर्नुपर्ने। स्वागत मन्तव्य पनि दुईजनाले दिए, जितु नेपाल र केदार घिमिरेले। आधी एउटाले बोल्दै आधी अर्कोले। त्यसपछि सञ्चारकर्मीहरूलाई कदर पत्र बाँड्ने क्रम सुरु भयो। सबैले सोचेका थिए आफ्नो नाम आउँछ अनि स्टेजमै गएर प्रमाणपत्र लिउला, तर किन त्यस्तो हुन्थ्यो? सबैलाई बोलाएर दिन थाले 11 बज्ने भन्दै घुमाउरो पारामा पत्रकार धेरै भएको र सबैलाई बोलाउन नसकिने भन्ने कुरा कार्यक्रम सञ्चालकले भने। त्यसकारण चलचित्रको मिडिया संयोजकहरूलाई एकमुष्ट कदर पत्र प्रदान गरियो। त्यसैमा चित्त बुझाएका सञ्चारकर्मीहरूले आफ्नो नामको प्रमाणपत्र माग्दा त त्यसमा नामै लेखिएको रहेनछ। सादा प्रमाणपत्र नाम लेख्दै दिनुपर्ने। कठै मिडिया संयोजकहरूले चलचित्रलाई सहयोग गर्ने सञ्चारकर्मीहरूको नाम दिन नसकेका हुन् कि जो आउँछ ती सबैलाई नाम लेख्दै दिनु भन्ने आदेश भएको हो, त्यो भने बुझ्न सकिएन। धेरै सञ्चारकर्मीहरूले यस विषयमा भने चित्त दुखाएको हामीले पायौं। जे होस्, यसका अलावा कार्यक्रममा सम्बन्ध चिचिएका भनिएका संगीतकार राजन राज शिवाकोटीलाई स्टेजमै चढाई गीत समेत गाउन लगाइएको थियो, जसको गीतमा मदन कृष्ण श्रेष्ठ, निर शाह, करिश्मा मानन्दरदेखि दीपक, दीपा, जितु, केदार सबै नाचेका समेत थिए। कार्यक्रममा 51 दिन मनाउन सफल हलहरूलाई मायाको चिनो प्रदान गरिनुका साथै सहयोगी संस्थाहरू र चलचित्रको युनिटलाई कदर पत्र र मायाको चिनो समेत प्रदान गरिएको थियो। राति अबेरसम्म चलेको कार्यक्रमको भोज पनि भव्य नै थियो।
लैलै गीत यहाँहरूले सुन्नुभयो भने पक्कै पनि कुन फिल्मको हो भनेर थाहा पाइसक्नुभयो होला। And yes, the answer is Prasad. Release पूर्व नै निकै नै राम्रो पोजिटिभ पब्लिसिटी र भाइब्स क्रिएट गरिसकेको मुभी प्रसादले गएको बुधबार आफ्नो रेड कार्पेट प्रिमियर राख्यो। कस्तो छ त चलचित्र? Coming to you in this movie review.
जाउँ माया सरह तिरमान्डेको छ र माया भन्दा ठुलो नै के छ र
फिल्म प्रसाद शुक्रबारदेखि देशभरको हलमा लागेको छ। यो कमेडी फिल्म होइन, एक्सन फिल्म पनि होइन, लभ स्टोरी होइन, तर प्रेमको फिल्म हो। दुई विवाहित जोडीको प्रेम, तर फिल्मको मियो प्रेम होइन, दाम्पत्य सुख हो। दिनेश राउतले निर्देशन गरेको फिल्मलाई सुशील पौडेलले लेखेका हुन्। फिल्ममा विपिन कार्की, नम्रता श्रेष्ठ, वसुन्धरा भूषाल, निश्चल बस्नेत आदिको अभिनय छ। फिल्मको कथावस्तु नौलो होइन, तर घतलाग्दो जरुर हो। सन्तानविहीन दम्पतिले देख्ने सपना र पाल्ने आकांक्षा नै यसको कथा हो। विवाह गरेपछि आफ्नो कोखमा सन्तान हुर्काउने रहर हुन्छ, तर यो रहर सबैको हकमा पूरा हुँदैन। यसरी अपुरो रहेको रहरले एक दम्पतिको जीवनमा के कस्ता उतार चढाव ल्याउँछ भन्ने कुरा नै यसको कथानक हो। फिल्मको पटकथा र प्रस्तुति तारिफयोग्य छ। फिल्ममा अनावश्यक तडक भडक छैन। हँसाउनका लागि दुई अर्थी संवाद वा मुख बङ्ग्याउने चेष्टा गरिएको छैन। सीमित पात्र छन्, उनीहरूको आफ्नै कथा व्यथा छ। ती सबै पात्रहरू समुचित ढङ्गले चलायमान गराइएको छ। फिल्ममा पात्रको अनावश्यक भिडभाड छैन, कथा सलल्ल बगेको छ। त्यही अनुसार पात्रलाई डोराइएको छ। 2 घण्टा 15 मिनट लामो फिल्मले दर्शकको संवेदनामा राम्रोसँग खेल्छ। यसका लागि निर्देशकले मेहनतका साथ दृश्य भाषा निर्माण गरेका छन्। फिल्ममा केही बिम्ब प्रतीकको प्रयोग गजब छ। फिल्मको सबैभन्दा जोरदार पक्ष भनेको अभिनय हो। फिल्मका मूल पात्र विपिन कार्की, नम्रता श्रेष्ठ लगायतको अभिनय अत्यन्तै वजनदार छ। विपिनले यस फिल्मबाट आफ्नो कद थप अग्लो बनाएका छन्। उनी यस्ता अभिनेता धरिएका छन् जसले हरेक फिल्ममा आफूलाई फरक फरक पात्रमा उत्तिकै सशक्त ढङ्गले ढाल्न सक्छन्। लामो विश्रामपछि फिल्ममा फर्केकी नम्रताले पुरानो लय बिगारेकी छैनन्, बरु उनमा थप निखार आएको छ। निश्चलले पात्र अनुरूप स्वाभाविक अभिनय गरेका छन्। एउटा सोझो र इमान्दार ग्रामीण युवाको रूपमा विपिनले जसरी आफूलाई रूपान्तरण गरेका छन् त्यो लोभलाग्दो छ। निर्देशक दिनेश राउतले जोखिम मोलेका छन् प्रसादमा, किनभने उनले फिल्मलाई बजारको आयतन र माग अनुसार होइन, आफ्नो मर्जी अनुसार बनाएका छन्। फिल्ममा उनको निर्देशकीय उपस्थिति तारिफयोग्य छ। उनले सीमित कलाकार सामान्य कथालाई रोचक बनाउन कति पनि कसुर बाँकी राखेका छैनन्। फिल्मको संवाद निकै वजनदार छ। पात्र र प्रवृत्ति अनुसार उनीहरूले स्वाभाविक भाषा प्रयोग गरेका छन्। उनीहरू जुन ग्रामीण समाजमा हुर्किएको भनिएको छ त्यसैको लवज टपक्कै टिपिएको छ, तर यसका लागि दुई पात्रमा मात्र बढी ध्यान दिइएको छ। सोही परिवेशमा हुर्किएका निश्चलले भने फरक भाषा बोल्छ। यद्यपि जे भए पनि उनीहरूको संवाद मन छुने खालको छ। भय, करुणा, आक्रोश सबैमा स्वाभाविक भाषा शैलीको प्रयोग गरिएको छ।
ओइ, एउटा कुरा भन् त मलाई, यति राम्रीलाई कसरी पट्याइस्? टुनामुना लगाइस् क्या हो?
मैले किन पट्याउनु पर्थ्यो र? नारायणीले नि मलाई पट्याइन, होइन त माया?
फिल्ममा वैचारिक द्वन्द्व छ। झट्ट हेर्दा निश्चल र विपिनबीच दुश्मनी देखिए पनि खास द्वन्द्व विपिन भित्रै छ। आफूमा सन्तान जन्माउन सक्ने क्षमता छैन भनेको कुरा जब उनले थाहा पाउँछन् त्यही बेलादेखि उनको मनमा भाँड भैलो मचिन्छ। सन्तान जन्माउन नसक्दाको पीडाबोध र सन्तानका खातिर गरेको उनको सङ्घर्षले फिल्ममा द्वन्द्व पैदा गर्छ।
फिल्मको पार्श्व सङ्गीत मधुर मात्र होइन, कथालाई गाँच्ने र गति दिने खालको छ। फिल्ममा दुई गीत छ जो अनावश्यक वा अतिरिक्त मनोरञ्जनका लागि मात्र प्रयोग गरिएको छैन। ती गीतले फिल्मलाई गतिशील तुल्याउन थप भूमिका खेलेको छ।
बनकी चरी के भन्छे काफल खाम भन्छे,
मनकी चरी के भन्छे माया लाम भन्छे।
आम न बसम खाम न कसम, आम न बसम खाम न कसम, सँगै बसेर पिरती गासम, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला।
सीमित पात्र र सामान्य कथालाई लिएर फिल्म बनाइएको छ। कथाका पात्र सहरका कुनै अनाम गल्लीको डेरामा बस्छन्। उनीहरू गाउँबाट लखेटिएर आएका हुन्। यही पृष्ठभूमिका कथाको बान्की मिलाउन कहिले सहर त कहिले दोहोरी क्लबको दृश्य खिचिएको छ। यस क्रममा केही त्रुटि नभएका होइनन्, तर मूल कथामा बहकिरहँदा दर्शकलाई ती सानातिना प्राविधिक त्रुटिले ध्यान भङ्ग गर्दैन। फिल्मको कथा आयातित नभए पनि त्यसमा केही रहस्यहरू पैदा गर्न सकिन्थ्यो। फिल्म हेर्दै जाँदा दर्शकले कथाको मोड पनि लगभग भेउ पाउन सक्छन्। कथा कहाँबाट कता मोडिएला भनेर सामान्य अनुमान गर्न सक्छन्। भनौँ, यो कथालाई सपाट ढङ्गले डोराइएको छ। निश्चल बस्नेतको चरित्र र मनोवृत्तिमा सन्तुलन ल्याउन सकिएको छैन। मूल पात्रलाई बढी ध्यान दिइरहँदा फ्रेममा देखिने अन्य पात्रहरू कमजोर बनेका छन्।
With this report, we've come to the end of the show. Thank you for watching Rajatpar and loving Kantipur HD.